खान लाग्छ फेरि।
तिमीलाई ठिक्क रिस उठ्ने बेलामा न भात न खाजा, नातिनीको हजुरबा भए पनि मिलन लामा तरुनीको राजा लौजा।
मलाई थाहा छ पिरतीमा, मलाई थाहा छ पिरतीमा मनैदेखि छेक्छु, त्यस्तै बेहोरा भएर हो त चोक चोकमा देख्छु के हुन्छ।
मान्छे त तिमी राम्रै हो, मान्छे त तिमी राम्रै हो, कुरा पनि जिद्दी,
अफकोर्स, why not? स्पोर्ट गर्छ क्या, के को समय सारिराखेको मिलन लामा, कति गर्छौ जिन्दगीमा धामा, बोलाउनु पर्ने हो तिमीसँग प्रीति लाउन मैले मेरी आमा है।
कुरा पनि जिद्दी। मलाई चोक चोकमा बोलाउने अरू होइन, तिमी जस्ता ठिट्टीहरू हो।
गरे हजुर जात्रै कुखुराको अन्डा ल्याएर देखाइदिए। आमा हो, बेहोरा कतिले हुन्थ्यो भने घरमै बस्थ्यौ नि, त्यही भएर त चोक चोकमा बरालिरहेको मात्रै थाहा छ।
अब हुने बुद्धमै हो, नचली बस भनेको छ, त्यस यसरी बस्यो।
ए लाग्ला फेरि बाउआमाको तिमीलाई ठुलो पाप, लाग्ला फेरि बाउआमाको तिमीलाई ठुलो पाप, आफ्नो अन्डा छोड्यौ भने हुनेछ धरापा। खोजै फेरि यहाँ जे पनि हुनसक्छ। मेयर साहब आइसक्नु भएको छ, छिनो खान लाग्छ फेरि।
तिमीलाई ठिक्क रिस उठ्ने बेलामा न भात न खाजा, नातिनीको हजुरबा भए पनि मिलन लामा तरुनीको राजा लौजा हो कि होइन? ताली बजाउनु हो कि होइन? ल हेर्नु त,
मलाई थाहा छ पिरतीमा, मलाई थाहा छ पिरतीमा मनैदेखि छेक्छु, त्यस्तै बेहोरा भएर हो त चोक चोकमा देख्छु के। आमा हो, बेहोरा कतिले हुन्थ्यो भने घरमै बस्थ्यौ नि, त्यही भएर त चोक चोकमा बरालिरहेको हुन्छ।
मान्छे त तिमी राम्रै हो, मान्छे त तिमी राम्रै हो, कुरा पनि जिद्दी।
अफकोर्स, why not है।
मलाई चोक चोकमा बोलाउने अरू होइन, तिमी जस्ता ठिट्टीहरू हो क्या। नबोलाइ म कहाँ जान्छु र, होइन हजुर? मेरो बानी चितवनको मान्छे सबैलाई थाहा छ।
थाहा छ।
अब हुने बुद्धमै हो, नचली बस भनेको छ, त्यस यसरी बस्यो।
अब त चल्न पनि सक्नु पर्यो नि उमेरले, अब काम पनि त गर्न छोडिसक्यो हात खुट्टाले।
हेर, मिलन लामा भन्ने मान्छे लाखौँमा होइन, सयमा पनि होइन, बिच हजारमा।
एनिवेज मिलन दाई, रियली
बुढो पनि सलबलाउने औषधि आछ बजारमा, तिमीलाई के भन्नु पर्यो?
थाहा छ मलाई यस्तै भन्छ, थाहा छ मलाई यस्तै भन्छ, लामाको छोरो औषधिले काम गरिरहेछ, यो नामर्द मोरो जित भयो अरे। अब यो मिलन दाई जहाँ भेट हुनुहुन्छ, मैले एकदम हृदयदेखि नै सम्मान गर्छु, मेरो अत्यन्तै आदरणीय दाई हुनुहुन्छ। सो तर स्टेजमा यति रमाइलो लाग्छ, माहौल छुट्टै खालको क्रिएट गरिदिनुहुन्छ। हामी यो टुक्का टुक्की सायरीमा दोहोरी खालका यस्ता प्रस्तुतिहरू राख्ने गर्छौँ, जो नेपालका थुप्रै स्टेजहरूमा पनि यस्तो कार्यक्रम गरेका छौँ। Thank you so much Milan दाई, तपाईँको यो ब्युटिफुल कम्पनीको लागि। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् मेरो प्यारो दाईको लागि।
मोबाइल हराएको हराइ छ, लिन नआउने, हराए मात्रै भन्ने मोबाइल।
छोडिदिनु न, मैले दाई म गीत गाउँछु अब एकछिन, धेरै प्रशंसा नगर्नुहोस् मेरो। मान्छे त अन the spot गर्छ क्या, के को समय सारिराखेको मिलन लामा, कति गर्छौ जिन्दगीमा धामा, बोलाउनु पर्ने हो तिमीसँग प्रीति लाउन मैले मेरी आमा।
हाम्रो पनि बा छन् भयो, आफ्नो नभए पनि विधवा छ।
अर्को यो अलिकति मिलन दाई, यो चुरोट लाइटर लगायतका विभिन्न गीतहरूलाई रिमेक टाइपको छ, म थोरै गाउन चाहन्छु।
होइन, नो प्रब्लम।
निरजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अत्यन्तै वरिष्ठ साउन्ड इन्जिनियर निरज श्रेष्ठलाई सम्झिँदै अहिले यो अलिकति डान्सिङ नम्बर यहाँहरूलाई कस्तो लाग्छ सुनेर साथ दिनुहोला।
यो ट्र्याक बज्नुभन्दा अगाडि एकदम चर्चित, विशेष गरी लोकदोहोरीका नायक मेरो प्यारो मित्र, यसै रत्नगरको एउटा सन्तान भुवन श्रेष्ठ कहाँ हुनुहुन्छ, सगुन श्रेष्ठ पनि भनिन्छ हामी उहाँलाई भन्छौँ।
सगुनजी यही हुनुहुन्छ?
कृपया मञ्चमा उहाँलाई म आश्रय ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सगुनजी,
सगुनजी तपाईँको चितवनमा तपाईँलाई स्वागत छ मन्जु पौडेलको तर्फबाट। अहिले यही रिमेक गीत यहाँहरूको माझमा मजा आउँछ।
मेरो गर्लफ्रेन्डले दारी राख्दै नराख भन्छ त मैले के गर्नु त नि?
ओके, म के फोटो खिच्ने नै हो त महेश? Thank you. Pose भएन, म तपाईँसँग सिक्न आउँछु, don't worry. यति बेला यहाँहरूकै अनुरोधलाई मध्यनजर गर्दै ढिलो नगरिकन तपाईहरूको यो धैर्यताको बाँधलाई।
No more. यतिको डान्सले पसिना पसिना भएछ, भरै नाच्नुपर्छ कान्छा अहिलेलाई यति। म सबै त्यसै भन्छ कान्छा, सबैले सेक्सी भनेर हेर्छ के। काठमाडौँमा त 5-6 जना अस्ति थोरै भएछ, अलि जोगेर बस्नु। अब यति भन्ने अरू पनि थुप्रै प्रस्तुतिहरू छ, यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु है हजुरहरू। हुन्छ, के गर्नु पर्यो मैले?
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलला।
कसले गीत गाएको? ओइ कसले गीत गाएको?
दर्शकहरूलाई एउटा प्रश्न गर्नु पर्यो एकचोटि, यो फुलन्देको आमा केटा हो कि केटी के हो जस्तो लाग्छ? अब आफैले भन्नु।
बिचको भाइले के हो भाइ? बिचको भाइको त कहाँको? बिचको यसैले जन्म होला, अरू उसैलाई थाहा छ। भाइ उता पछाडि आउन सर्लक्कै। ल यसो रमाइलो भनेको यस्तै हो, यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद। तपाईँको लागि एउटा सर, तपाईँको लागि एउटा है। हे छोरा छोरी के हो भनी सबले मनमा चिन्छन्, छोरा छोरी के हो भनी सबले मनमा लिन्छन्, फुलन्देको आमा भनी दुनियाँले चिन्छन्। माझी दाइ धेर नदिउँ होला है फेरि। ल सबैजनालाई पनि सम्मान छ, सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
माथितिर चोली लाछन् तलतिर धोती, फुलन्देको आमा हजुर भाले हो कि पोथी? मान्छे दाइ सबैले नजानिकन नपठाउने भनेको छ। ल
हे तिमीले माया गर्यौ भने मैले माया सार्छु, पोथी हुमा भन काले अहिले अन्डा पार्छु, माझी दाइ पोखरा।
ल भयो भयो, तर थाहा भयो पोथी रहेछ अघि। त इष्टमित्रहरू,
हे फुलन्देखि यो आमाले गरे हजुर जात्रै, कुखुराको अन्डा ल्याएर देखाइदिए मात्रै।
हे सबको सामु मैले पनि आज मुख फोड्छु, कुखुराको के अन्डा आफ्नै अन्डा छोड्छु, माझी दाइ पोखरा फेवा तालको।
हे लाग्ला फेरि बाउआमाको तिमीलाई ठुलो पाप, लाग्ला फेरि बाउआमाको तिमीलाई ठुलो पाप, आफ्नो अन्डा छोड्यौ भने हुनेछ धराप।
फुलन्देको आमाको अन्डा कुन ठिटालाई चाहियो होला? हात उठाउ त। इष्टमित्रहरू, रमाइलोले कहिल्यै पुग्दैन मान्छेलाई। त्यसैले हाम्रा चर्चित गायिका, सबका मनको ढुकढुकी नायिका, दोहोरीकी नायिका, कुशल कार्यक्रम प्रस्तोता, असाध्यै कलाकारिताले भरिपूर्ण भएकी मेरो प्यारो मित्र मन्जु पौडेल भोलिको कार्यक्रम नेपालगञ्जमा भएको हुनाले त्यहाँ सरिक हुनलाई चाँडै जानुपर्ने भएको हुनाले उहाँलाई हामीले अब बिदाई गर्दैछौँ। यसै होटेल एसोसिएसन चितवनका यो कार्यक्रमका संयोजक राममणि खनालज्यूलाई उहाँलाई बिदा गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो पनि आउँदैछ। माया त मन्जुलाई माया कति कति हो कि भन्नु त? ल अब यो फुलन्देको आमाले मलाई एकदमै हाँसो मात्रै उठाइरहेछ। गीत गाउँ भने त हुन्थ्यो, हुन त अब यहाँ पछि धेरै कार्यक्रम बाँकी छ, नजानु होला। रत्ननगर कला मन्दिरका एकदम राम्रो कार्यक्रमहरू।